आदरणीय दर्शकवृन्द, जनतासँग माउन्टेन कार्यक्रममा यहाँलाई स्वागत छ। म निशा शाह। यस कार्यक्रममा हामीले विशेष गरी विकासका कुराहरूलाई जोड दिँदै आइरहेका छौँ र यसै सन्दर्भमा आज हामी बैजनाथ गाउँपालिका वडा नम्बर 8 टिटिरियामा आइपुगेका छौँ र समग्र रूपमा यो टिटिरियामा के कस्ता विकासका कामहरू अगाडि बढेको छ, यहाँको समस्या र यहाँको चुनौती भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। र आज विशेष गरेर यहाँ यो टिटिरिया किसानहरू 50% भन्दा माथि कृषिमा आधारित छन् र कुरा गरिरहँदा भन्दा यहाँको परम्परागत खेती भन्दा पनि यहाँका जो किसानहरू छन् उहाँ आधुनिक खेतीतर्फ आकर्षित भएको देखिन्छ र यसै सेरोफेरोमा लिएर आज हामी चर्चा गर्नेछौँ। आउनुहोस्।
तर अलिकता मेरो गल्ती भएको यो गर्नुपर्ने हो, मैले अलि बाक्लै यो काँक्रा रोप्नुपर्ने थियो।
तल तल
काँक्रा त सबै खाने भइसकेको छ नि त। काँक्रा त अब यो शिवरात्रिको अलिकता उ गरौँला भन्छ, 1 किलो जति निकाल्छ। नमस्कार, मेरो नाम जगनारायण थारू, बैजनाथ गाउँपालिका वार्ड नम्बर 8 झिङ्गौरा।
अनि के गर्दै हुनुहुन्छ? जस्तो अहिले तपाईँले त्यहाँ खेती पनि गर्दै हुनुहुन्छ,
म अहिले यो तरकारी खेती गरिराखेको छु।
कति कट्टामा?
10 कट्ठामा यहाँ छ, अरू 5 कट्ठा उता छ।
यो बैजनाथ गाउँपालिका अन्तर्गत यो टिटिरिया जो गाउँ छ, एउटा वडा छ होइन, यसले चाहिँ तपाईँहरूले कृषि गर्दै हुनुहुन्छ, कतिको सहयोग गरेको छ?
गरेछ। अहिले त पोहोर साल बढी सहयोग पाएँ, अहिले भर्खरै सुरुवात छ।
पोहोर साल कति पाउनु भएको थियो?
पोहोर साल यही अब सब्बल सेल बोरिङ पाएँ, अनि गडेउला पालनको एउटा खोर बनायौँ, अनि बिउहरू दिएको थियो, बिउ बिजन।
अनि यस वर्ष
अहिले अलिकता म गल्ती गरेँ, म बिउ बिजन लिन गएन। पहिले यो बेर्नाहरू मैले उमारिसकेको थिएँ, त्यस कारणले म पछि ल्याउँछु बिउ, अनि गएन लिन।
जस्तो अब यो तरकारी खेती गरिसकेपछि तपाईँले होइन, यसको बजारीकरण कस्तो कस्तो छ? यहाँ गाउँपालिकाले गरेको छ कि यो टिटिरिया वडाले गरेको छ कि कसरी चाहिँ यसलाई बजारसम्म होइन लग्नुहुन्छ?
बजारसम्म त हामी आफै लग्छौँ, हो सनराइजमा बसालेर त्यहाँ पठाउँछौँ नेपालगञ्ज। अहिले यहाँ गाउँपालिकाले केही गर्न सकेको छैन यो बजारीकरणको लागि।
बजारीकरण
अलिकति महँगो, हामी अलि केही गरेकै छैन। अब ल्याएको भए कि लैजान्थ्यौँ, डाइरेक्ट हामी बिहान नै लैजान्छौँ नेपालगञ्ज धम्बोझीमा बेच्न।
अनि सुविधा दिए पनि बजारीकरण गर्न नसकेको अवस्था हो।
त्यो सुविधै केही पाएकै छैनौँ, कसरी अब ऊ त बनाइदिएछ टहरा, तर त्यहाँ केही बजार व्यवस्थापन गरेकै छैन गाउँपालिकाले।
कस्तो अब तपाईँले यो गर्दै कति वर्षदेखि खेती गर्दै आउनु भएको छ?
यो खेती त मैले पहिले धेरै वर्ष भएको, तर अलि व्यावसायिक तरिकाले 5 वर्ष भएको छ अहिले गरेको।
5 वर्ष भयो। अनि आम्दानी कति हुन्छ नि?
एक वर्षमा लगभग 5 लाख जति हुन्छ।
के के लगाउनुहुन्छ विशेष गरी तपाईँले तरकारी खेतीमा?
तरकारी खेतीमा मैले टमाटर, भान्टा, यो भेरे खुर्सानी, यो खुर्सानी, काँक्रा, करैला, लौकी, बोडी यस्तै सबै लगाउँछौँ। आलु
अनि परिवार पाल्न कतिको सहज भएको छ नि?
राम्रै भएको छ अहिले, किनभने अब हामी कहीँबाट किन्दैनौँ, आफ्नै तरकारी अब सबै परिवारलाई उ गर्छौँ र बेच्छौँ।
जस्तो अहिले यो टिटिरिया जस्तो वडामा चाहिँ अहिले विशेष गरी चाहिँ तरकारी खेतीहरू चाहिँ मा चाहिँ धेरै मान्छेहरू आकर्षित भएको पनि देखिन्छ होइन। के भइदिएको भए चाहिँ तपाईँ सबै खेती किसानी भन्दा पनि अझै तरकारी खेती राम्रो भएको नै उनीहरू आकर्षित भएको अवस्था हो होइन। के भइदिएको भए चाहिँ गाउँपालिकाले या त यो वडाले के गरिदिएको भए चाहिँ अझ तपाईँ जस्तो किसानहरूलाई चाहिँ राम्रो हुन्थ्यो होला, बजारीकरणमा सुविधा हुन्थ्यो होला?
त्यो पोहोर साल त हामीलाई गाउँपालिकाले आइपिएम तालिम पनि दियो, त्यस कारणले टिटिहिरियालाई अलि आकर्षित मानेको छन्। त्यहाँ आइपिएम भनेपछि बिना रासायनिक औषधिले तरकारी उत्पादन गरेको हो। त्यस कारणले मान्छेहरू यो टिटिहिरियाको तरकारी नेपालगञ्ज जाने बित्तिकै धेरै आकर्षित छन्, लाइनै लागेको हुन्छन् बिहानै 7 बजे डम्बोजी चौराहामा। त्यस कारणले यो अझै अब एकैपटक
अझ के गर्नु भइदिएको भए चाहिँ तपाईँको यो किसान खेती गर्न सहज हुन्थ्यो होला?
अब गाउँपालिकाले त अब बिचबिचमा एक्कासी छोडे जस्तो हुन्छ, एकपटक गर्ने अनि एकैपट्टि छोडिदिन्छ, तालिमहरू पनि नदिने जस्तो गर्छ। त्यस कारणले पनि अब नयाँ नयाँ किसानलाई गाह्रो भइरहेको छ, अब कहाँ सम्पर्क गर्ने, के गर्ने। दर्ता त गर्छन् तर तिनीहरू जान्नन्। बिउ बिजनमा पनि अब धेरै अलि प्रचार प्रसार गरिदिनु पऱ्यो किसानहरूसँग, ल आयो बिउ बिजन अब लैजानु लगाउन थोरै अलि। अब जहाँ जहाँ अब बोरिङ छैन त्यहाँ त्यहाँ बोरिङको व्यवस्था गरिदिनु पऱ्यो। जसको छ त्यो त गरिहाल्छ, अर्कोले के गर्छ। र अनुदानमा मैले अब गाउँपालिकाबाट सबल सेल पाएँ बोरिङ, अनि गरेउला पालनको एउटा खोर बनाइदियौँ, अनि यो परदेशबाट पाएको थिएँ पावर टेलर, अब बिउ बिजन गाउँपालिकाले दिएको थियो।
अनुदानमा के के पाउनु भएको छ? जस्तो अब तपाईँले यो सिँचाइको सुविधा छ भनेर भनिरहँदा होइन, सिँचाइको सुविधा भइसकेपछि अवश्य पनि विद्युत त चाहिन्छ होइन। अनि यो शुल्क कसरी तिरिरहनु भएको छ?
यो शुल्क हामी 6-6 महिना तिरेछौँ, अहिले यता तिरेको छैन, पहिला तिरेको हो, अब यता सिजनमा फेरि तिर्छु।
प्रति युनिट कसरी तिर्नुहुन्छ?
4 रुपियाँ कति 70 पैसा हो कि कति पर्छ।
पूर्ण रूपमा भन्दाखेरि तपाईँ सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि छु। अब अहिले यो विद्युतले पनि अब यो वर्ष मेरो 6वटा पोल टार पोल गाडिदिएको छ, त्यो पनि मलाई बहुत खुसी लाग्यो विद्युतसँग। अब यस्तै नयाँ नयाँ किसानलाई अब जहाँ कृषि मिटर गाड्ने बित्तिकै त्यो तारको व्यवस्था गरिदिएपछि विद्युतले अलि किसानहरू बढी आकर्षित हुन्थे तरकारी खेतीमा।
मेरो नाम परशुराम थारू, वार्ड नम्बर 8, गाउँ सुरुदेखि।
तपाईँको नाउँ?
मेरो नाम परशुराम थारू, बैजनाथ 8 झिङ्गौरा।
अनि के गर्दै हुनुहुन्छ आजभोलि किसानी खेतीमा के के गर्दै हुनुहुन्छ?
अहिले त हामी धान, मकै, गहुँ अनि तरकारी खेती पनि
तरकारी खेती गर्न कति वर्ष भयो?
हामीले 54, 50, 51 वर्षदेखि सुरु गरेका छौँ। हाम्रो बुवा पनि गर्नुभएको थियो, पछि पछि हामी पनि लाग्यौँ। हामी पनि
यो टिटिरिया वडामा धेरै किसानहरूले चाहिँ परम्परागत खेती छोड्दै अलि तरकारी खेतीतिर आकर्षित हुनुहुन्छ होइन, के कारणले होला?
हजुर। अब खेतपात त्यति छैन, अब के गर्ने, अब धेरै थोरै जग्गामा धेरै उत्पादन गरेर बजारीकरण गरेपछि अब अलिक फाइदै हुन्छ हैन। खेती भन्दा त यो तरकारी खेतीमै फाइदा हुन्छ।
अनि के के लगाउनु भएको छ अहिले तरकारी खेती?
तरकारी खेतीमा यही टमाटर छ, खुर्सानी छ। अब नयाँ अब जस्तै अब यताको अब नयाँ सब्जी अब खिरा, काँक्रा, अरू त्यो बोरी, भिन्डी।
अनि यो टमाटर यो सिजन अनुसार खेती गर्नुहुन्छ। अनि टमाटर गरेर खेती गरेर कति कमाउनु भयो अहिले? आम्दानी कति भयो?
अहिले त हामी अब लगभग 1 लाख निकालिसक्यौँ त्यो पुरै।
अनि यहाँ जस्तो अब खेती यो गर्ने बेलामा चाहिँ होइन काम गर्ने मान्छेहरू पनि चाहिन्छ, आफ्नै घर परिवारकै मानिसहरूले चाहिँ श्रमदान गर्नुहुन्छ कि के हो?
आफ्नै घर परिवार पुरा लागेका हुन्छौँ। बाहिर बाहिर पनि अब प्रायः जसो अब सकिएन भने त्यस्तो ठाउँमा सहयोग बाहिरबाट पनि लिन्छौँ।
अनि जस्तो अब यो तरकारी खेती गरिरहँदा होइन, यहाँको जस्तो यो बैजनाथ गाउँपालिका वडा नम्बर 8 अन्तर्गत टिटिरिया जो वडा छ नि, तपाईँलाई के के अनुदान दिएको छ कृषि अन्तर्गत?
दुई हजुर। कृषि अन्तर्गत अहिले त हामी केही पाएको छैनौँ म्याडम।
बिउ बिजन कहाँबाट ल्याउनुहुन्छ?
आफ्ना। हजुर, बिउ बिजन त अब यतै सहकारीबाट धानको बिउ ल्याउँछौँ।
बिउ बिजन नै जस्तै यो तरकारी खेती गर्दाखेरि यसको
तरकारी खेती त एग्रोभेटबाट हामी किनेर ल्याउँछौँ।
वडाले के गरेको छैन?
वडाले त अब त्यही बिउ बिजन दिन्छ, अलि पछि नै दिन्छ भनौँ, ठिक समयमा हामी पाउँदै पाउन्नौँ।
किन समयमा पाउनु? अनि तपाईँले माग गरेको भए हुन्थ्यो नि, हामीलाई कम्तीमा पनि 1-2 महिना अगाडि दिनुपर्छ होइन भनेर त्यस्तो भन्नुभएको छैन?
नै हामी त कराउँछौँ, अब तिनीहरू मान्दै मान्दैन, के के गर्दा ढिला सुस्ती भइहाल्छ। अब के भन्दैन, के कारणले हो ढिला सुस्ती।
अनि त्यसो तरकारी यहाँ तपाईँले उत्पादन गरिसकेपछि बजारीकरणको अवस्था कस्तो छ?
बजारीकरण त ठिक ठिकै छ, अब जस्तै गाउँघरमा हामी लैजान्छौँ, अब त्यति भाउ पनि छैन अब अहिले त पाएनौँ।
ए त यहीँ खपत हुन्छ।
त्यो मौसमले अब पहिला वर्षा थियो, पहिला खेतीपाती गर्दा त्यो त्यसैमा सब खेर गइगयो। भर्खर फुल्न लागेको थियो, फुल्दाखेरि अब त्यो मौसम खराब भइगयो, अनि त्यसैमा सब खतम भइगयो।
अनि जस्तो यो वडाले चाहिँ टिटिरिया वडाले के गरिदिएको भए होइन किसानहरूलाई चाहिँ राम्रो हुन्थ्यो होला?
हामी अब त्यति जग्गा पनि छैन, अब जस्तै ठेक्कापट्टा पाइदिएको भए अझै हामी राम्रो हुन्थ्यो। अनि त्यो जस्तै अब मोटर धाराहरूको व्यवस्था गरिदिएको भए अझै राम्रो हुन्थ्यो।
मेरो नाम लक्ष्मी ओली। म यो दीप लगन सामाजिक उद्यमी महिला सहकारी संस्थाको अध्यक्ष र बैजनाथ 8 राइटरपुर। स्थानीय सरकार आइसकेपछि यो वडा नम्बर 8 मा विकासहरूकै क्रममा लिने हो भनेपछि हाम्रो यस दीप लगन सामाजिक उद्यमी सहकारीलाई पनि एकदमै ठुलो महत्त्वपूर्ण भूमिकाको विकास गराइदिनु भएको छ। म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। एउटा महिलाको सहकारी र एउटा उद्यमी सहकारी हो। यसलाई चाहिँ हामीले एउटा ठुलो उद्यमशीलताको बारेमा केही पनि सोच्न सकेका थिएनौँ। उहाँहरूले 4 लाख रुपियाँको हामीलाई सामानहरू खरिद गरेर हामीलाई हस्तान्तर गरेपछि हामीले चाहिँ अहिले दैनिकी किसानहरूसँग 350 देखि 400 लिटरसम्म हामीले दुध बेच्ने गरेका छौँ। र किसानहरूका हकमा पनि अब उहाँहरूले पशु पाल्ने त गर्नुहुन्थ्यो, तर टाइममा दुध बेचिसकेपछि एक त दुधै किन्ने मान्छे पाउनु भएको थिएन, दुध किन्ने मान्छे नपाइसकेपछि पनि टाइममा पैसा भुक्तानी गर्ने मान्छे पाउनु भएको थिएन। अहिले हामीले यो एउटा दर्ता भएको संस्थामा उहाँहरूले दुध लिँदाखेरि उहाँहरू ढुक्कै हुनुहुन्छ, हाम्रो पैसा अब 15 दिनपछि दिए पनि उहाँहरूले दिनुहुन्छ, यो एउटा सहकारी दर्ता भएको सहकारी हो भनेर उहाँहरू एकदमै ढुक्क हुनुभएको छ। र हामीलाई अझै पनि किसानलाई हामीले भने जतिको सुविधा र भने जतिको नाफा हामीले दुधबाट उहाँहरूले जति किसानले दुःख गर्छ, अब भैँसी पाल्दा गाई पाल्दा होइन, अहिले अब एउटा बरानकै रूप हेरौँ भनेपछि 150 रुपियाँ नम्बर उहाँहरूले बरान किन्नुहुन्छ भनेपछि 40-45 देखि लिएर 50सम्म मात्रै उहाँहरूले मूल्य पाउनु भएको छ कि। अब अझै पनि मलाई सहयोगको खाँचो हामीलाई के छ भनेपछि यो चिलिम भ्याट हामीले जो कि परिकारहरू संस्थामै बनाएर बिक्री वितरण गर्न सकौँ, त्यसको हामीलाई सहयोग भइदिएको भए हाम्रा किसानहरूले पनि भने जति मूल्य पाउनुहुन्थ्यो र संस्थामा पनि हामीले सोचे जति नाफा गर्न सक्ने थियौँ।
मलाई अझै पनि आशा छ यो जन सरकार आइसकेपछि चाहिँ यो अब पनि यो सहयोग गरिदिनु होला भन्ने मैले धेरै आशा गरेको छु।
जस्तो कुरा गरिरहँदा यो टिटिरिया वडामा चाहिँ कृषि खेतीमा चाहिँ आधारित छन् यहाँका स्थानीय भनौँ यहाँका किसानहरू स्थानीय खेतीमा हैन। यस्तो खेती किसानी गरिरहँदा परम्परागत शैलीबाट जो गर्ने खेती हुन्थ्यो त्यो पछाडि पर्दै र अहिले नयाँ आधुनिकरणका खेतीहरू जस्तो तरकारीहरू भयो, गाई पालन भयो, भैँसी पालन भयो, बाख्रा पालन गर्दै आइरहेको छ। अझ तिनीहरूलाई चाहिँ आकर्षित गर्नको लागि जो चाहिँ हैन घरमा चाहिँ अब बेरोजगार भएर बसिरहनु भएको छ अनि उनीहरूलाई चाहिँ रोजगारतर्फ ल्याउनको लागि यो ओडाले के पहल गरिदिएको भए त्यहाँ स्थानीयवासीलाई, यहाँका चाहिँ मानिसहरूलाई हैन, यहाँका जनताहरूलाई चाहिँ सहज हुन्थ्यो र वैदेशिक रोजगार नै एउटा विकल्प होइन, आफ्नै देशमा पनि केही गर्न सकिन्छ भन्ने जस्तो लाग्छ तपाईँलाई? के गरिदिएको भए हुन्थ्यो यहाँको वडा कार्यालयले?
त्यसमा त मलाई कस्तो लाग्छ भने यहाँको वडा कार्यालयले अब यो जो कृषि गर्ने हैन, कृषि प्रधान देश हो हाम्रो, र कृषि गर्ने किसानहरूलाई एकदम सुपथ मूल्यको ब्याज दरमा पैसा उपलब्ध गराइदिने हैन। अनि अब यो आधुनिकरणको जस्तो अब तालिमहरू दिने, उहाँहरूलाई अब सुधारिएको खोर बनाइदिने हैन, सुधारिएको गोठ बनाइदिने, उहाँहरूलाई अब दानाहरू पनि एकदमै किनेर यो प्राकृतिक परम्परागत पुर्ख्यौली चलन नै अहिले अब नयाँ सिस्टमबाटको दानाहरू खुवाउने उहाँहरूलाई तालिम दिने, त्यस्तो भइदिएको भइदिए भए हाम्रो यो वडा अझै पनि अझै राम्रो हुन्थ्यो। हाम्रो यो अहिले 8 नम्बर वडाको जनप्रतिनिधिहरूले किसानहरूलाई चाहिँ त्यो सुविधा दिएको भइदिए अब आएको अनुदानहरू पनि कस्तो छ यहाँ बाहिर देखिँदैन कि आउँछ अनुदान आउँछ, थुप्रो आउँछ, घाँसको बिउहरू आएको सुनिन्छ है वडामा। जो मेरो वडा यही संस्थामा 26 लिटर दुध ल्याउने किसानले वडाको त्यो घाँस पाउनुहुन्न कि घाँसको बिउ पाउनुहुन्न।
के कारणले होला? उहाँलाई जानकारी नभएर हो कि है
उहाँलाई पनि जानकारी नभएको होला र यो खबर गर्ने मान्छेहरूले पनि त्यति यो बिचमा चाहिँ खबर नपुर्याइदिएको कारणले नै उहाँहरूले त्यस्तो घाँस पाउनुहुन्न कि।
बिचौलिया काम गरेर?
अब मसित आएर कराउनुहुन्छ यहाँ, अब मैले के गर्ने होइन, त्यो चाहिँ उहाँहरूले नै सोचेर त्यो एकदमै राम्ररी उहाँहरूले जस्तो आउँछ नि आएको पनि चिज पनि लगेर कसैले अहिलेसम्म पनि कुनामा फालिरहेको होला घाँसको बिउ, त्यस्तोलाई घाँसको बिउ हुन्छ। तर जो किसान छ, जसले पाउनु पर्ने हो, जसको गाई गोरु गोठमा छ उसले चाहिँ खान नपाएको त्यो चाहिँ गर्नु भएन हैन। जो मुख्य किसान हो उसलाई नै दिन पर्यो र एकदमै सस्तो र ऊ त अझै सुपथ मूल्यको ब्याज दरमा ऋण पाएपछि अझै पनि राम्रो हुन्थ्यो होला भन्छु मैले।
म धीरेन्द्र सिंह ठकुरी, वडा सदस्य, बैजनाथ गाउँपालिका, वार्ड नम्बर 8। अब यो चाहिँ स्थानीय तहको निर्वाचन भइसकेपछि, जनप्रतिनिधि आइसकेपछि विकास निर्माणका कामहरूमा धेरै कुराहरू भएको छन्। जस्तै तपाईँको यो झिङ्गौरा भन्ने गाउँमा हामीले कालोपत्रे सुरु गरेका छौँ। त्यसपछि गएर यो चाँदनी चोकभन्दा तलतिर यो बेलडाँडी भन्ने ठाउँमा पनि कालोपत्रे सुरु गरेका छौँ। त्यसपछि गएर यो टिटिरियाबाट गुर्जालपुर हुँदै करली बखरा जोड्नको लागि कालोपत्रे सुरु गरेका छौँ। र भित्रका विभिन्न बाटोहरू तपाईँको चाहिँ जुन बाटोहरू ग्राभेल भएको छन्। त्यसपछि गएर विकास निर्माण कामहरू धेरै भएका छन्, जस्तै पुल पुलेसाहरू, कलभर्ट निर्माणदेखि लिएर पहिलाको तुलनामा तपाईँको अहिले अब अलिक धेरै पहिलाको चाहिँ साबिक गाविसभन्दा यो तपाईँको अहिलेको वडाहरूमा, पालिकाको स्तरको चाहिँ वडाहरूमा अलिक धेरै बजेट आउने भएको हुनाले विकास निर्माण कामहरू पहिलाभन्दा धेरै भएको छन्।
जस्तो तपाईँ एउटा होइन यहाँको कार्य समितिको सदस्य पनि हुनुहुन्छ होइन, जनप्रतिनिधि पनि हुनुहुन्छ, यहाँको स्थानीयवासीहरूको समस्या र चुनौतीलाई कसरी हेर्नु भएको छ?
अब चुनौती छ तपाईँको चाहिँ जुन एउटा अब भनौँ न यो लक्षित वर्गको बजेट अन्तर्गत यहाँका वडाका जनताहरू भनौँ न विभिन्न शीर्षकमा बजेटहरू पहिला साबिकमा आउँथ्यो। जस्तै तपाईँको युवाका बजेट भए, बालबालिकाका बजेट, तपाईँको महिलाका बजेट, दलितका बजेट, जनजातिका बजेट देखि अब यो अपाङ्गका बजेट जुन पहिला आउँथ्यो, त्यसमा चाहिँ अब यहाँकालाई स्वरोजगार बनाउने निम्ति जुन सरकारले देखेको सपना छ होइन, अब तपाईँको चाहिँ त्यस्ता पहिचान गरेर त्यसलाई कसरी स्वरोजगार बनाउन सकिन्छ भनेर एउटा लक्षित वर्गको कार्यक्रम अन्तर्गत बजेट विनियोजित गरेको हुन्छ। तर त्यो बजेटलाई अहिले गाउँपालिकाले केन्द्रीकृत गरेर राखेको छ। अब गाउँपालिकाले अब त्यसमा चाहिँ हाम्रो गाउँसभामा पनि त्यसमा हामीले एउटा आपत्ति जनायौँ। यो चाहिँ तपाईँको यहाँको जनताहरूलाई अब कसरी तपाईँको स्वरोजगारमुखी बनाउन सकिन्छ भनेर पहिचान त वडाले गर्ने होला नि। वडा तपाईँको प्रत्येक बस्ती जनताहरूसँग प्रत्यक्ष तपाईँको चाहिँ एउटा भनौँ न परिचित हुन्छ भनेपछि गाउँपालिका त पक्कै पनि गाउँपालिकालाई थाहा हुँदैन त्यसरी। अब त्योभन्दा पनि गाउँपालिकाले केन्द्रीकृत गरेर राख्यो बजेट भनेपछि अब पहिला चाहिँ पहिलो वर्ष हामीले त्यो कार्यक्रम चाहिँ गरेका थियौँ, दोस्रो वर्ष चाहिँ अहिले तेस्रो वर्षमा चाहिँ केन्द्रीकृत गर्यो। चुनौती चाहिँ एकदमै गाह्रो छ। अब यसलाई चाहिँ कसरी चाहिँ रोजगारमुखी बनाउने गाह्रो छ। अब दोस्रो वर्ष पहिलो वर्ष निर्वाचित भइसकेपछिको पहिलो वर्ष तपाईँको त्यस्तै भयो, गाउँपालिकाले कार्यक्रम गर्यो, त्यो कार्यक्रम त्यति प्रभावकारी भएन।
प्रभावकारी भएन, त्यो कार्यक्रम फितलो जस्तो भयो। यो सञ्जालको मार्फत तपाईँको यो विभिन्न सञ्जाल गरेर सञ्जाल मार्फत कार्यक्रम गरियो, त्यो एकदमै चाहिँ प्रभावकारी भएन।
किन प्रभावकारी हुन नसकेको कारण के हो?
अनुगमनको पाटो फितलो, अनुगमनको पाटो फितलो। तपाईँको गाउँपालिकाले तपाईँको पालिका स्तरको बजेटमा सञ्जाल बनायो, सञ्जालको मार्फत कार्यक्रम गर्यो। कतिपय सञ्जालहरूलाई के लाग्यो भने त्यो बजेट त सञ्जालले नै खर्च गरिरहेको छ, त्यो त नेपाल सरकारको बजेट हो नि, नेपाल सरकारको बजेट विनियोजित भएको सञ्जालले चाहिँ हामीले नै ल्याएको पैसा हो, हामीले नै खर्च गर्नुपर्छ भन्ने वडालाई कतिपय चाहिँ बाइपास गरेर कार्यक्रमहरू भएका छन्, त्यो कति प्रभावकारी भएन। र यो तपाईँको वडाको एउटा अनुगमन पनि छ नि त, वडा समितिले अनुगमन गर्नु पाउने त्यो अनुगमन पनि एकदम फितलो, थाहै नहुने कि।
कृष्ण सुनार, बैजनाथ 8 को म महिला सदस्य।
अब महिला सदस्य पनि हुनुहुन्छ तपाईँ होइन?
हजुर।
कस्तो छ अहिले समग्र रूपमा यो टिटिरियाको वडा नम्बर 8 टिटिरियाको कुरा गरिँदा महिलाहरूको अवस्था कस्तो छ?
वडा नम्बर 8 को हिसाबले महिलाको समग्रमा हेर्दाखेरि महिलाहरू अब हिजोको दिनभन्दा पनि अहिले हाम्रो महिलाहरू धेरै अगाडि हुनुहुन्छ, किनभने उहाँहरूले आफ्नो अधिकारको बारेमा केही कुरा राख्न सक्नुहुन्छ र आफ्नै पालिका स्तरबाट योजनाहरू लगेर उहाँहरूले आफ्नै ठुल्ठुलो कार्यक्रमहरू पनि चलाउनुहुन्छ। बाटोको उपभोक्ता समितिहरू पनि महिलाहरू नै हुनुहुन्छ। विशेष गरी उपभोक्ताहरूमा त अझै विशेष महिलाहरूको एकलौटी नेतृत्वमा पनि उहाँहरूले त्यो काम गर्नुभएको छ। वडा नम्बर 8 को स्वास्थ्यको अवस्था चाहिँ अझै पनि कता कता समग्र रूपमा सबै स्वयंसेविका मार्फत अनि अब व्यवस्थापन समिति मार्फत अथवा जनप्रतिनिधि मार्फत पनि त्यस्तो कुनै नयाँ नौलो कुराहरू आयो भने त्यस्तोलाई पनि हामी समग्र रूपमा टोल बस्तीहरू पनि खबर पुर्याउँछौँ।
जस्तो यहाँ स्वास्थ्य चौकी पनि
र कता कति एक दुईजनाले मात्रै अब स्वास्थ्यमा सुत्केरी नभएर अब डाइरेक्टली पनि नेपालतिर जाने अथवा त्यसरी जाने चाहिँ अलिअलि भइरहेछ, नत्र त्यस्तो छैन। सकेसम्म हाम्रो यहीँ नै राम्रो परामर्श भइरहेछ। अहिले यहीँ नै छ त्यस्तो। अब कुनै अपरेसन सपरेसन गर्नु पऱ्यो भने मात्रै लग्नुपर्छ, नत्र अब स्वास्थ्य भवन पनि हाम्रो एकदमै राम्रो छ। र यो परामर्श लिएको राम्रो दक्ष हाम्रो नर्सहरू पनि यहाँ हुनुहुन्छ, ठिकै छ। स्वास्थ्य बिमाको त अब यहीँको नै हामीले स्वास्थ्य मार्फत नै एकजना कर्मचारी पनि छनौट गरेर यहाँ सबैलाई प्रत्येक हामी जनप्रतिनिधिबाट नै सुरुवात गर्नुभएको, किन तपाईँहरूले गराएपछि अरूले पनि गराउँछन् भनेर, अनि लगभग धेरै जसोले गराउनु भएको छ। भन्नाले अब उहाँ उपचार गर्दाखेरि त्यति उहाँहरूले चाहेको जति औषधिहरू नपाउने, अब सस्तो सस्तो औषधि राखिदिँदो रहेछ, त्यो चाहिँ गुनासो आइरहेछ।
समग्र रूपमा यहाँ जो टिटिरियाको जो महिलाहरू हुनुहुन्छ नि उनीहरूको आर्थिक स्थिति सुधार्नको लागि यो ओडाले के पहल गरिदिएको भए राम्रो हुन्थ्यो होला?
समग्र रूपमा आर्थिक स्थितिले अब महिलाहरू कतिपय शिक्षाको कमीले पनि रोजगारहरू त्यस्तो नपाएको अवस्थाहरू छ, आर्थिक स्थिति पनि कमजोर छ। अब कुनै त्यस्ता महिलाहरूको लागि उद्योगहरू, कुनै घरेलु उद्योगहरू हुन्छ, कुनै सिपमूलक कार्यक्रमहरू त्यस्तो ल्याइदिएको भएदेखि महिलाहरू आफै आत्मनिर्भर गरेर त्यहाँ आफ्नो निर्वाह चलाउन सक्नुहुन्थ्यो उहाँहरूले।
म निर्मला रोकाए, म बैजनाथ गाउँपालिका वडा नम्बर 8 को नागरिक समाज पनि र उपभोक्ता समिति जुन अहिले हाम्रो यो पिच बन्दैछ रिङ रोड बसन्तनगर उपभोक्ता समितिको अध्यक्ष। पिच रोडभन्दा अब ठ्याक्कै वडा नम्बर 8 भरि यति भन्ने त अब त्यो पनि एक्ज्याक्ट भएन। अहिले चाहिँ 3 ठाउँमा बनिरहेछ। जस्तो त्यहाँ बसन्तनगर उपभोक्ता समिति एउटा त्यहाँ बनिरहेछ, एउटा यही वडा नम्बर 8मा टिटियादेखि बरगदी जाने बाटोमा पनि पिच बनिरहेछ, एउटा यो झिङ्गौरादेखि भित्री पिपिरी र झिङ्गौराको चोकबाट भित्री उता करेली बाग जाने बाटोमा त्यहाँ पनि पिच बनिरहेछ। अब जनप्रतिनिधि आइसकेपछिको विकास हेर्दा त अब पहिलेभन्दा गतिमा जाने नै भयो, किनभने सङ्घीयता लागू भइसकेदेखि विकास अगाडि जाने क्रम त अब छँदैछ। त्यसमा पनि ठ्याक्कै भन्नुपर्दा हाम्रो वडा नम्बर 8मा चाहिँ बैजनाथ गाउँपालिकाको सबैभन्दा कम बजेट वडा नम्बर 8लाई नै, भूगोलको हिसाबले सबैभन्दा ठुलो वडा चाहिँ वडा नम्बर 8 नै छ। बजेटको हिसाबले सबैभन्दा कम पाउने पनि वडा नम्बर 8।
किन कम आयो भने जस्तो अब गत वर्ष चाहिँ करिब 1.5 करोडभन्दा पनि माथि थियो भने चाहिँ यो चाहिँ करोडको तल झरेको देखिन्छ होइन?
हजुर हजुर
यो बढ्नुपर्ने हो तर झरेको किन देख्नुहुन्छ?
हजुर। त्यो चाहिँ अब हामी पनि भन्न सक्दैनौँ त्यो किन भइरहेछ यसरी होइन। वडा नम्बर 8 त एकदमै सबैभन्दा विकासको के अरे यो एरियाको हिसाबले ठुलो वडा हो।
यहाँ बढी हुने हो। यहाँका भौतिक पूर्वाधारहरू बन्न पनि धेरै नै बाँकी छन्। सायद अन्य अन्य वडामा त सङ्घ प्रदेश प्लस पालिका वडाको बजेटले अब पिच बाटाहरू पनि अब हाम्रो बनाउने ठाउँै छैनन् भन्ने कुरा पनि सुनिन्छ भने वडा नम्बर 8मा त्यस्तो बाटाहरू त धेरै बाँकी छ। किनभने यहाँ प्रदेश र सङ्घको बजेट परेको छैन, जे जति परेको छ वडाले नै गरिरहेछ। अहिलेसम्म वडाको बजेटबाट नै यो 3 ठाउँको पिच निर्माण पनि जस्तो 2 ठाउँको एक ठाउँमा त पालिकाको बजेटले भइरहेछ, अरू ठाउँमा ग्राभेलहरू विभिन्न ठाउँमा स्कुलको अब जस्तो स्कुल मर्मतदेखि लिएर स्कुल पर्खालहरू अनि विभिन्न ठाउँका यस्तै भौतिक पूर्वाधारहरू बनिरहेछन्। बजेट चाहिँ अब वडा नम्बर 8लाई कसरी कम भयो भन्ने कुरामा हामी पनि कन्फ्युज नै छौँ। त्यो पालिकासँग नै हामीले पनि सोध्नुपर्ने लिनुपर्ने होला। एकदम पीडा चाहिँ लाग्छ, किन होला वडा नम्बर 8लाई कम बजेट। अब भौगोलिक हिसाबले त वडा नम्बर 8 ठुलो छ, यहाँ बनाउनु पर्ने बाटाहरू धेरै छन्। अब यस्तै यस्तै गएर यस्तै यस्तै गरेर जस्तो वडाकै बजेटले बनाउँदै गयो भने त्यो 2 वर्षमा वडा नम्बर 8को बाटाहरू पुरा हुँदैनन्, बनेर सकिँदैनन्।
के भइदिएको भए राम्रो हुन्थ्यो?
अब यसको लागि सबै जस्तो अहिले त हामी 3 तहको सरकार छ नि त, केन्द्रको सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, तिनै तहको सरकारले पनि सबै ठाउँमा एकरूपता ल्याएर हेरिदिएको भए यो वडा पनि त्यत्तिकै अरू वडा जत्तिको अगाडिको दौडानमा जान्थ्यो होला। अब सकेसम्म वडाको पहलमा त भइरहेछ, वडाले जति बजेट आउँछ त्यति बजेट त दिन्छ, तर त्यतिले मात्रै पुगेन। यहाँ त ठुला ठुला योजनाहरू पनि बाँकी नै छन्। त्यो भएर योभन्दा अब हाम्रो सम्पूर्ण 3 तहको सरकारबाट नै सहयोग भइदिएको भए, बजेटहरू त्यसरी नै हेरेर परिदिएको भए वडा नम्बर 8 पनि अगाडि जान्थ्यो होला जस्तो लाग्छ।
मेरो परिचय मनवीर परियार, टिटिरिया गाविस वार्ड नम्बर 8, दलित दिगो विकास मञ्च नेपालको अध्यक्ष पनि र समाजसेवी र तरकारी सङ्कलन केन्द्रको व्यवस्था पनि र अहिले हालमा पिपल बोट बाटो उपभोक्ता समिति बैजनाथ 8 बाँकेको सचिव पनि। यहाँको अवस्था भन्नुपर्दा अब मैले चाहिँ बुझेको कुरा योभन्दा पहिला हेर्नुहोस्, हाम्रो टिटिरिया कृषि क्षेत्रको एकदम राम्रो ठाउँ हो र यहाँ कृषिबाट अगाडि बढ्नुपर्छ भन्ने हिसाबले एउटा योजना बनाएर मैले चाहिँ नि यहाँ यो अगाडि पानीको टङ्की छ, त्यहाँनिर चाहिँ नि यो तरकारी सङ्कलन केन्द्र गर्नुपर्छ र यहाँका किसानहरूलाई किसानहरूको उपलब्धि साथै यसलाई बजारीकरण गरेर यहाँको कृषिलाई अगाडि लैजानुपर्छ भनेर मेन एजेन्डा ल्याएर मैले चाहिँ नि अगाडि बढेपछि हाम्रो वडा कार्यालयको 8 नम्बर वडा कार्यालयको सहयोगले गर्दा अनि हाम्रो चाहिँ 5 लाख रुपियाँ जति चाहिँ सहयोग भएको थियो र त्यसले गर्दा तरकारी सङ्कलन केन्द्र बैजनाथ 8 बनाउनलाई हामी चाहिँ सफल भयौँ र त्यसलाई चाहिँ अब अगाडि कसरी लैजाने भन्ने विषयमा फेरि चाहिँ हामीले छलफल गऱ्यौँ। वडा अध्यक्षहरूसँग, जनप्रतिनिधिहरूसँग, किसानहरूसँग छलफल गर्दा अलिकति केही कानुनी जटिलताहरू देखा परे। कानुनी जटिलताहरू देखा कसरी परे त भनेपछि कुनै पनि काम गर्न पर्दा आर्थिकको अवस्था रहन्छ र आर्थिक अब वडा कार्यालयसँग छैन, गाउँपालिकाले वडा कार्यालयलाई छुट्याएको बजेटसहित पनि अब पाएको छैन। त्यो भावनाले त्यो चाहिँ अहिले स्थगित छ। अवस्था भन्नुपर्दा जुन हिसाबले चाहिँ नि बाँडफाँड हुनुपर्ने हाम्रो वडासँग त्यो हेरेर अन्य ठाउँको वडाको मूल्याङ्कन हेरेर हाम्रो यहाँको बजेट पनि धेरै कम छ हेर्नुहोस्। र त्यो बजेटले गर्दा कुन कुन ठाउँमा के के चाहिने बाटोघाटो पुल पौवाहरूलाई बनाउनु पर्ने पनि यहाँ बहुत ठुलो चाहिने साँघुरो परिरहेछ। हाम्रो वडा अध्यक्षजीलाई पनि त्यति चाहिने समस्याहरू आइरहेछन्। अब लक्षित वर्गको पैसाहरू पनि गाउँपालिकैसँग छ र यो जुन संसद कोषको पैसाहरू पनि गाउँपालिकैसँग माध्यममा चाहिने उनैतिर छ। यो वडा नम्बर 8 विकासको एकदम नमुना वडा हो र यहाँका कर्मचारी पनि एकदम चाहिने राम्रो चाहिने विकास गर्नुपर्छ र अलिकता बुद्धिजीवी हैसियतको चाहिने हुनुहुन्छ र आर्थिक अवस्था चाहिने अलिकता कमजोरी छ यहाँको विकासको लागि। पहल गरेर हुनेवाला देख्दिनँ मैले। किन भन्नुहुन्छ भने वडाले मात्रै पैसो जति त अब राज्यमा छ, अब विकास हुने भने त पैसाले हो, आर्थिकले हो। आर्थिक छैन भने त विकास कुराले मात्रै त विकास हुँदैन। त्यो भएर आर्थिक अवस्था यहाँ चाहिँ हाम्रो वडामा बहुत न्यून छ। त्यो कारणले गर्दा अब हिजोका दिनमा जुन स्पिडले चाहिँ विकास हुँदै गएको थियो अहिलेलाई अलिकता चाहिँ बिस्तारै अलि ढिला परिरहेछ।
दर्शकवृन्द, जनतासँग माउन्टेन कार्यक्रममा आज हामीले बैजनाथ गाउँपालिका वडा नम्बर 8 टिटिरियामा आइपुगेका छौँ र हामीले यस कार्यक्रममा विशेष गरी विकासका कुराहरूलाई जोड दिँदै आएका छौँ र यसै सन्दर्भमा आज हामी टिटिरिया वडा नम्बर 8 टिटिरियामा के कस्ता विकासका पूर्वाधारहरू निर्माण भएर हुँदैछन् भन्ने विषयमा रहेर चर्चा गर्दैछौँ र यसै सन्दर्भमा आज हामी टिटिरिया वडा नम्बर 8 का वडा सचिव निमबहादुर थापा मगरसँग कुरा गर्दैछौँ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ।
म निमबहादुर थापा मगर, बैजनाथ गाउँपालिका वडा नम्बर 8 को वडा सचिव।
जस्तो अहिले टिटिरिया वडा नम्बर 8 मा चाहिँ के कस्ता विकासका कामहरू अगाडि बढेको छ?
विकासका कामहरूमा मुख्य गरेर अहिले पूर्वाधारतर्फ हाम्रो बढी प्रमुख जोड छ। पूर्वाधारतर्फ बाटो, हिजो निर्माण भएका बाटाहरूलाई मर्मत गर्ने कुराहरू र आवश्यक स्थानमा चाहिँ हिमपाइप राख्ने र कृषकहरूको हकमा चाहिँ नियमित सिँचाइको व्यवस्थाका लागि चाहिँ विद्युत पोल तारहरूको व्यवस्थापन गर्ने काम गरिरहेछ। गत वर्ष लक्षित वर्गको कार्यक्रमहरू समेत गर्यो, जसमा महिला, बालबालिका, दलित लगायतका विभिन्न पिछडा वर्गहरूको समेत बजेट समेटिएर चाहिँ 1 करोड 73 लाखको हाराहारी बजेटमा चाहिँ व्यवस्थापन गरिएको थियो पालिकाबाट र त्यसको सम्पूर्ण योजनाहरू निर्माण गर्ने कामहरू, योजना कार्यक्रम सम्पन्न गर्ने कामहरूलाई वडालाई जिम्मेवारी थियो भने भुक्तानी प्रक्रिया त पालिकाबाट नै थियो। र अहिले चाहिँ पूर्वाधारतर्फको बजेटहरूको मात्र व्यवस्थापन गरिएको छ, जसमा 5वटा योजनाहरू यो वर्ष चाहिँ हाम्रो यो वर्षको बजेट चाहिँ हाम्रो लगभग 76 लाखको हाराहारी आएको छ।
यो वर्षको बजेट कति हो?
त्यसमा चाहिँ 5वटा मुख्य योजनाहरू 5 लाखभन्दा नघट्ने गरेर 5वटा योजनाहरू र बाँकी योजनाहरूको बाँकी बजेटको हकमा चाहिँ मर्मतका कुराहरू, मर्मतको कार्यहरूको लागि चाहिँ राख्ने भनेर पालिकाको निर्देशन बमोजिम हामीले योजनाहरू निर्माण गरेर पठाइसकेका छौँ।
जस्तो यो विकासका कामहरू अन्तर्गत यो 5वटा जो कार्य योजनाहरू भन्नुभयो नि, यी के के हुन्?
यसमा पूर्वाधारतर्फलाई बढी जोड दिएको छ। त्यसमध्येमा हामीले पहिलो प्राथमिकता चाहिँ बाटोलाई दिएका छौँ। दोस्रो यो सिँचाइको व्यवस्थापनका लागि हामीले जोड गरेका छौँ भने तेस्रोमा हामीले यो जुन जहाँ पुल पुलेसा निर्माण हुन सकेनन्, सामान्यतया हेमपाइप राखेर सहज रूपमा चाहिँ आवजावत गर्न सकिन्छ, त्यसलाई अलिकता जोड दिएका छौँ।
जस्तो यो टिटिरियाको कुरा गरिरहँदा यो जनप्रतिनिधि आइसकेपछि विकासहरू पनि भएको देखिन्छ यहाँ होइन? र यो टिटिरियामा विशेष गरी चाहिँ थारू समुदायको बाहुल्यता रहेको हो। यहाँ परम्परागत खेती पनि गर्छन् यहाँका किसानहरूले र अहिले चाहिँ भन्यो भनेपछि पछिल्लो समयमा यहाँका जो स्थानीयवासी जो यहाँ विशेष गरी थारूवासीहरू जो हुनुहुन्छ उनीहरूले चाहिँ अब परम्परागत खेतीलाई त्यागेर चाहिँ आधुनिकरण खेतीहरू, तरकारी खेतीहरूमा आकर्षित भइरहेको देखिन्छ होइन? यसलाई चाहिँ यो वडाले कसरी हेरेको छ, कसरी सहयोग गरिरहेको छ?
राम्रो कुरा उठाउनुभयो। यो खेती सम्बन्धमा पनि हामीले यहाँ हिजो परम्परागत रूपमा पनि कृषि कामहरू गरिन्थ्यो र बिचमा जब यो अर्ग्यानिकका कुराहरू आए र स्थानीय स्तरमा विशेष गरेर ग्रामीण भेगमा उत्पादन भएका जुन तरकारी खेतीहरूलाई बजारीकरण गर्नका लागि यहाँका समुदायहरूले नै आफूले त्यो ठाउँसम्म पुगेर बेच्ने कार्यक्रम रह्यो, जसले गर्दा एक त अर्ग्यानिकको कुराहरू चाहिँ को विकास भयो, अर्को कुरा सम्बन्ध व्यक्तिको पनि आर्थिक अवस्थामा अलिकता विकास भयो, जसले गर्दा वडाले पनि त्यसलाई अलिकता प्रमोट गर्नुपर्छ, त्यसलाई पनि अलिकता अगाडि लानुपर्छ भनेर हिजोको वडालाई प्राप्त भएको बजेटबाट पनि हामीले समर्सियल मोटरहरू जहाँ सिँचाइको सुविधा थिएन त्यो सिँचाइको नियमित सिँचाइको सुविधा लागि हामीले त्यो व्यवस्थापन गऱ्यौँ। कति ठाउँमा सिँचाइको सुविधा भइसकेको अवस्थामा पनि बिजुली बत्तीको व्यवस्था थिएन, त्यहाँ चाहिँ हामीले विद्युतको तारहरू पोलहरू पनि व्यवस्थापन गऱ्यौँ र त्यसलाई निरन्तरता दिनका लागि बिउ बिजनका कुराहरू, मल खादका कुराहरूलाई पनि हामीले व्यवस्थापन गरेर पूर्ण केही केही चिजमा चाहिँ पूर्ण अनुदान, केही केही चिजमा चाहिँ हामीले 50-50 लगभग लागत सहभागिता बराबरको आधारमा चाहिँ काम गरिरहेका छौँ। जो बिमारी हुनुहुन्छ त्यो औषधि उपचार गर्न लागि त्यहाँसम्म पुग्न लागि सम्बन्धित जो बिरामी हुनुहुन्छ उहाँहरूले नै आफूले व्यवस्थापन गर्नुभएको छ। जस्तो अहिलेको एम्बुलेन्सको व्यवस्था चाहिँ हामी कहाँ छैन। स्वास्थ्य कार्यालय हामीसँग एउटा छ स्वास्थ्य चौकी, र स्वास्थ्य चौकीमा अब अविलम्ब छिटै नै चाहिँ यो एम्बुलेन्सको व्यवस्थापन गर्ने पालिकाको निर्देशन बमोजिम सायद अब केही समयभित्र आउला हामीलाई आशा लागेको छ। किनभने गाउँपालिकामा 4वटा स्वास्थ्य चौकी र अहिले थप बन्दैछ, त्यसले गर्दाखेरि सबैमा चाहिँ एम्बुलेन्सको व्यवस्थापन गर्ने भनेर निर्णय बमोजिम चाहिँ आउँदैछ। शिक्षाको अवस्था न्यूनतम पनि आधारभूत तह यहाँ सबैले पास गरिसकेको अवस्था छ र अन्य अवस्थामा हाम्रो वडामा 3वटा मावि, एउटा चाहिँ आधारभूत विद्यालय र 4वटा प्राथमिक विद्यालयले गर्दा पनि यहाँको शिक्षाको अवस्था राम्रो छ। सबैले चाहिँ राम्रो किसिमको शिक्षा पाएको हामीले अनुभूत गरेका छौँ। यहाँको जनसङ्ख्यामा अहिले मोटामोटी अब ठ्याक्कै त भन्न सकिएन ल, 12,000को हाराहारीमा हाम्रो जनसङ्ख्या रहेको अनुमान लगाउन सकिन्छ। किनभने 73 सालको हाम्रो जनगणना जुन हामीले लिएका थियौँ वडा तत्कालीन गाविस भएको अवस्थामा त्यतिखेर 10,900 कति जनसङ्ख्या थियो भने अहिले 12,000 मोटामोटी होला र घरधुरीको हकमा चाहिँ 1900को हाराहारी छ। यहाँको मुख्य समस्यामा हामीले सिँचाइको सुविधा अझै पनि पूर्ण रूपमा चाहिँ पाउन सकेका छैनौँ। सिक्टा सिँचाइले समेट्छ भन्ने आशामा छौँ, तर पनि अब कहिलेसम्म हुने हो त्यो क्लियर छैन। जसले गर्दा यहाँ जुन खेती गरिराख्नु भएको छ, परम्परागत खेती होस् या व्यावसायिक रूपमा तरकारी खेती, जसलाई पानीको असाध्यै अभाव छ, पानीको राम्रो सुविधा हुने हो भने यहाँको प्रमुख आय स्रोत पब्लिकको जनताको आवश्यक जुन थियो खेती किसानी, त्यसमा चाहिँ राम्रो सम्बोधन हुन्थ्यो। र अर्को चाहिँ त्यो सम्बोधन नहुँदा समयसम्मको लागि विद्युतको पनि सेवा राम्रो सुविधा भइदिएको भए तापनि अझ राम्रो हुने थियो।
दर्शकवृन्द, जनतासँग माउन्टेन कार्यक्रममा हामीले विशेष गरी विकासका कुराहरूलाई जोड दिँदै आइरहेका छौँ र स्थानीय तह आइसकेपछि यहाँ के कस्ता विकासका पूर्वाधारहरू निर्माण भएको छन् र कार्ययोजनाहरू के कस्तो छ र यहाँ जो स्थानीयवासीहरूको छ उनीहरूको समस्याहरू र चुनौती के छ भन्ने विषयमा रहेर आज हामी चर्चा गर्दैछौँ। र हामीसँग हुनुहुन्छ टिटिरियाका वडा अध्यक्ष भगन थारू र आज उहाँसँग हामी समग्र रूपमा यो टिटिरियाको के छ समस्या भनेर कुराकानी गर्नेछौँ र आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गर्छौँ।
नमस्कार, म भगवान थारू, बैजनाथ 8 को वार्ड अध्यक्ष।
जसो अहिले विकासका कुराहरू गरिरहँदा जनप्रतिनिधि आइसकेपछि विशेष गरेर यो वडाले चाहिँ विकासका कामहरू या भौतिक पूर्वाधारहरूलाई कसरी अगाडि बढाएको छ?
बैजनाथ गाउँपालिका वार्ड नम्बर 8 मा खास भन्नुपर्दा अब कृषि प्रधान देश भएको अब नेपाल नै हो। त्यसमध्ये पनि यो बैजनाथको तराई क्षेत्र र यसमा खास यहाँका जनताहरू अब कृषिमा नै निर्भर छन्। त्यसले गर्दा अहिले हामीले अब आएदेखि के हो भने अब सिँचाइको व्यवस्था नभएको कारणले सिँचाइमा हामीले अब बजेटहरू छुट्याइराखेको छौँ। र अर्को कुरा अब पूर्वाधार बाटोघाटो पनि आवश्यक भएको कारणले बाटोघाटो पनि अब बनाइराखेका छौँ, त्यसमा अहिले लगानी गर्दैछौँ। र मलाई लाग्छ अहिलेको अब आत्मनिर्भर बन्नको लागि यो सामाजिक विकासतिर बढी फोकस दिनुपर्छ, त्यसो पनि हामीले अब गर्दै आइराखेका छौँ।
अनि यो विकासका कुराहरूलाई कुरा गरिरहँदा हैन के कस्ता भौतिक पूर्वाधारहरू बनाउनु भएको छ गत वर्ष र आगामी कार्ययोजनाहरू के के रहेका छन्?
अब यसको लागि खास भन्नुपर्दा हामीले अब बाटोमा अब पिच केही पिचहरू छ र अर्को जस्तै अब ग्राभेल नभएको ठाउँमा ग्राभेल हाल्दैछौँ र अब सिँचाइको लागि हामीले अब समर्सियल मोटरहरू होइन अब कृषकहरूलाई दिइराखेको छौँ। र यस वर्ष पनि हामीले अब सिँचाइको लागि दुईवटा हाम्रो बैजनाथ 8 मा डिप बोरिङहरू सञ्चालन भएको छैन, त्यसको लागि अहिले यस वर्ष पनि हामीले अब के हो ट्रान्सफर्मरहरू बजेट छुट्याएको छौँ।
जसो अब यहाँ कुरा गरिरहँदा यो बैजनाथ गाउँपालिका अन्तर्गत वडा नम्बर 8 टिटिरियामा विशेष गरेर चाहिँ यहाँ कृषिमा आधारित छन् यहाँका स्थानीयवासीहरू हैन। लगभग 60% जति त यहाँका जनताहरू चाहिँ कृषिमा आधारित छन् र कृषिमा आधारित भइरहँदा उनीहरूले परम्परागत खेतीहरूलाई छोडेर चाहिँ अलि आधुनिकरणको तरकारी खेतीहरू गरिरहेको छ भने कसैले चाहिँ अब पशुपालन गरिरहेको अवस्था पनि छ हैन। त्यो आधुनिकरण खेती गरिरहँदा यहाँका जो किसानहरूले चाहिँ उनीहरूले आफूले पाउने पर्ने जो सुविधा, जस्तो सिँचाइको सुविधा हैन, मल बिउ बिजनको खादको सुविधा नपाएको गुनासो गरिरहेको छन्, यसलाई कसरी हेर्नु भएको छ?
अनुदानको रूपमा हामीले अब मल बिउहरू दिने गरेका छौँ र अलिकति के हो भने अब यो कृषिलाई आधुनिकीकरण गर्नुपर्छ, अलिकति के हो भने फरक ढङ्गले जानुपर्छ। त्यसमा हामीले पनि अब बढी फोकस के हो भने तरकारी खेती भयो हैन, यिनीहरूमा बढी फोकस अब गरेका छौँ। यसमा के हो भने आइपिएम कृषि पाठशाला भनेर अब सञ्चालन गराएर उहाँहरूलाई यसमा लाग्ने अब रोगका बारेमा हैन, यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कार्यक्रम सञ्चालन प्रत्येक वर्ष नै भइराखेको छ, ठाउँ ठाउँ भइराखेको छ। तरकारी खेतीको लागि अलिकति त्यो आधुनिकीकरण त गरिएछ, तर पनि यहाँका अब कृषकहरूले अब यहाँ तरकारी उत्पादन गरेर अहिले नेपालगञ्ज कोहलपुर अबसम्म आफै पनि अब हुन त अब गाडीमा लिएर जाने गरेको छ। तर यसको लागि अब वार्ड नम्बर 8 ले एउटा तरकारी सङ्कलन केन्द्र पनि बनाइसकेको छ, तर पनि अलि के हो भने सञ्चालनमा अझै अब अलिकति आर्थिक समस्याले गर्दा अब सञ्चालन भएको छैन। तर पनि पूर्वाधार तयार हुँदैछ, भवन बनिसकेको छ।
कति टाइम लाग्छ? कति
अब भवन बने तापनि अलिकति त्यसमा धेरै अब अलिकति समस्या देखियो, अझै पनि अब समस्या छ। त मलाई लाग्छ अब आगामी अर्को वर्ष लगभग सञ्चालनमा ल्याउने सोच बनाएको छौँ। वारामा विनियोजन भएको जो हुन्छ नि पूर्वाधारको बजेटहरू, त्योमा हो यति मात्रै 80-81 लाखसम्म छ। र अर्को कुरा विषयगत जो बजेट छ नि त्यो गाउँपालिकाले यस वर्ष अब रोकिएको छ। जस्तै अब यसमा अब मलाई पनि अब चित्त त बुझेको छैन, तर उहाँले के हो भने वारामा जो शाखाहरू छ, कृषि शाखा छ, अनि के भन्छ यो पशु शाखा र के भन्छ स्वास्थ्य, अनि यस्ता जो छ नि यहाँहरूले सञ्चालन गर्ने भनेर जो नीति बनाएको छ यो गलत नै हो।
रोक्नुको कारण के त?
किनभने हामीलाई अलिकति गाह्रो भएको छ। अब उहीँ बसेर योजना बनाइराखेको कारणले पनि हामीले अलिकति विकासका जो छ नि त्यसमा अगाडि बढ्न सकेको छैनौँ। त्यो बस्तीबाट हामीले अब समस्याहरू माग गरेर ल्याएकै हुन्छौँ वारामा, तर पनि हामीले अब यस वर्ष अलि समस्या ल्याएको छ। अब गएको वर्ष जस्तै अब 74 75 75 75 76 को बजेटमा वारामा जिम्मा दिएको थियो, तर अहिले यस वर्ष दिएको छैन। त्यसले धेरै समस्या रहेको छ। किनभने अब एउटा कुरा विकासका जो कुरा छ अब वहीँबाट अब शाखाले नै निर्णय गरिराखेको कारणले पनि समस्या आएको छ। तर पनि आँट गरेका छौँ, अब जे भए पनि पूर्वाधारकै बजेट भए पनि थोरै भए पनि हामीले त्यही हिसाबले जानेछौँ र गर्नेछौँ भन्ने आँट गरेका छौँ। अब स्वास्थ्य चौकीको अवस्था भन्नुपर्दा हुन त यहाँ सुरुमा म के भन्न चाहन्छु भने यो गाविस हुँदाखेरि यो बालमैत्री घोषणा भएको गाविस पनि हो र अहिले वार्ड नम्बर 8 भएको छ। र यसमा अब स्वास्थ्य चौकीमा अलिकति के हो भने अब कर्मचारीको अभाव छ हैन, अलिकति यो संयोजनको कुराले गर्दा अलिकति कर्मचारीहरू पनि कता कता गएको देखियो र गाउँपालिकाले गर्नुपर्ने हो। गाउँपालिकालाई त हामीले त खालि माग गर्ने हो होइन, अब हाम्रो हातमा हुँदैन, किनभने गाउँपालिकाले नै अब ठाउँ ठाउँमा पठाउने गरिएको छ, त्यसले गर्दा समस्या छ। तर त्यो खास स्वास्थ्य सम्बन्धी जो पाउनुपर्ने सुविधा छ, आधारभूत स्वास्थ्य जो सेवाहरू पाउनुपर्ने हो, त्यो हुन त पहिलादेखि नै राम्रो भएको कारणले अझै पनि राम्रै छ भनौँ। किनभने अब यहाँ खोपका कुराहरू र अर्का जो पाउनुपर्ने अलिकति जनतालाई पनि यो सम्बन्धी चेतना भएको छ, त्यसले गर्दा सजिलो पनि छ। भन्नुपर्दा यो एम्बुलेन्सको व्यवस्था अब यो बैजनाथ 8मा के भन्छ यो 75-76 को जो बजेट छ नि त्यसमा विनियोजन गरेको छ। यस वर्ष अब ल्याउने कुरो भएको छ, पास पनि भएको छ। र अहिले के गरेका छौँ भने जस्तै अब खास गरी यो सुत्केरी आमा, गर्भवती आमालाई कुनै कारणले समस्या भयो भने अब त्यसलाई हेल्थ पोस्टमा जानकारी हुनुपर्छ। हाम्रो जो स्वास्थ्य केन्द्र छ उहाँ अब जानकारी भएअनुसार यदि रिफरै गर्न पर्यो भने अब त्यसको अब एम्बुलेन्स अहिले व्यवस्था नभए पनि एम्बुलेन्स मार्फत होस् कुनै अब हैन साधन मार्फत अब पठाउन सकिन्छ र त्यसको अब जो लागेको खर्च सम्पूर्ण खर्च भन्ने कुरा अब यो वाराले नै तिर्ने अब निर्णय भइसकेको छ। जो महिलाहरू छन् अलिकति के हो भने अब अग्रसर देखिएको छ काममा, त्यसले गर्दा अब मलाई लाग्छ महिलाहरूलाई नै अगाडि बढाउनुपर्छ। उहाँहरू यदि आत्मनिर्भर भयो भने के भन्छ यो वाडा या गाउँपालिका अगाडि बढ्न सक्छ र समृद्ध समाज बन्न सक्छ भन्ने अब आशा गरेका छौँ।
आदरणीय दर्शकवृन्द, जनतासँग माउन्टेन कार्यक्रममा हामीले विकासका कुराहरूलाई जोड दिँदै आइरहेका छौँ र यसै सन्दर्भमा आज हामी बैजनाथ गाउँपालिका वडा नम्बर 8 टिटेरियामा आइपुगेका थियौँ र यहाँ समग्र रूपमा विकासका कुराहरूमा रहेर चर्चा गऱ्यौँ र अर्को साता नयाँ विषयवस्तु लिएर तपाईँको माझमा प्रस्तुत हुनेछौँ। तबसम्मका लागि क्यामेरामा रविन्द्र घिमिरेका साथ निशा शाह, टिटेरिया।